कारणहरू म किन क्रिसमस मनाउँछु। धेरैवटा कारणहरू छ हैन, तर यो तीनवटा कारण चाहिँ म किन क्रिसमसलाई मनाउँछु। सबै मानिसहरूसँग क्रिसमस मान्नुको लागि आफ्नै कारणहरू हुन्छ हैन। अघि मात्र हामी सङ्गतिमा आउँदै गर्दै गर्दाखेरि पास्टरले मैले सोधिरहेको थिएँ, why are you celebrating Christmas भनेर हैन। अनि उहाँले मजाको हुन्छ नि के अरे एउटा बाइबल भर्सलाई बताउनु भयो। सबै मान्छेहरूको आफ्नै कारणहरू हुन्छ क्रिसमस मनाउनुको लागिलाई। म एकचोटि अस्तिको साल एउटा के अरे सेलुनमा गएको थिएँ अनि त्यहाँको के अरे दिदीहरूसँग गफ भइरहेको थियो, तपाईँ क्रिसमसको विषयमा कस्तो भ्यू छ भनेर। अनि उहाँले के भन्नुहुन्थ्यो नि, छोराछोरी स्कुल जान्छ, सबैले क्रिसमसको कुरोहरू गर्छ, त्यही भएर हामीले पनि घरमा क्रिसमस ट्री राखेर त्यसरी सेलिब्रेट गरिरहेको छौँ। सी, प्रत्येक मानिसहरूको क्रिसमसलाई सेलिब्रेट गर्ने हुन्छ नि, एउटा कसैले चाहिँ हुन्छ नि फेस्टिभलको हिसाबमा, चाडको हिसाबमा सेलिब्रेट गर्छ भने, कसैले हुन्छ नि नानीहरूले मनाएको कारणले गर्दाखेरि सेलिब्रेट गर्छ भने, कसैले आफ्नै तरिकाले सेलिब्रेट गरिरहेको हुन्छ हैन। तर हामी इसाईहरूले बुझ्नुपर्ने कुरोहरू चाहिँ तीनवटा, धेरैवटा कारण छ, तर तीनवटा कारण म चाहिँ किन क्रिसमसलाई मनाउँछु भन्ने कुरोलाई हामी हेर्न लागिरहेको छौँ। सबैजनाको आफ्नो कारणहरू हुन्छ अनि जस हामी एज अ होम चर्च यो तीनवटा कारण चाहिँ हाम्रो लागिलाई बहुत महत्त्वपूर्ण कारणहरू बन्न लागिरहेको हुन्छ। अब अर्को प्रश्न आउँछ, क्रिसमस मान्नु या नमान्नु भन्ने कुरोहरू पनि भइरहेको हुन्छ। विभिन्नै खालको हुन्छ नि मानिसहरूको आफ्नो डक्ट्रिनहरू छ यो विषयमा। कति नमान्ने मानिसहरूले बाइबलमा कहाँ लेखेको छ क्रिसमस मनाउनु भनेर प्रश्न गर्छ, अनि मान्ने मानिसहरूले पनि आफ्नै तरिकाको त्यो तर्क वितर्कहरू भइरहेको हुन्छ। त्यो सबै कुरालाई छोडिदिउँ होइन। कति मानिसहरूले क्रिसमस नमान्ने मानिसहरूले के भन्छ भने क्रिसमसको सुरुवात अलिक गलत तरिकाले भएको थियो भनेर त्यो आफ्नै कुरोहरू लिएर आइरहेको हुन्छ। तर म चाहिँ, हामी होम चर्च परिवारले चाहिँ क्रिसमसलाई किन मनाउँछौँ भन्ने कुरोहरू हामी यसमा ल्याइरहेको हुन्छौँ होइन। एउटा घटना तपाईँले सुन्नुभएको होला। दुईजना छोराहरू हुन्छ। एउटा छोरा चाहिँ एकदम सक्सेसफुल हुन्छ, उसको परिवारमा ऊ सफलता पाएको व्यक्ति हुन्छ, उसले उसको बिजनेसमा सबै कुरोमा सफलता पाएको हुन्छ। तर उसकै अर्को फेरि ब्रदर हुन्छ जो चाहिँ एकदम धेरै हुन्छ नि ड्रङ्कर्ड हुन्छ, उसको जिन्दगी नै फेरि ल्याङफ्याल भएको हुन्छ। अनि एकजना मान्छेले दुईजनालाई आएर त्यही प्रश्न गर्छ हैन, दाजुभाइलाई पनि त्यही प्रश्न गर्छ, तपाईँ चाहिँ किन यस्तो सफल पाएको व्यक्ति? अनि फेरि अर्को त्यो जनायालाई के सोच्छ भने तपाईँ चाहिँ किन यति धेरै हुन्छ नि आफ्नो जीवनलाई नै ल्याङफ्याङ पारेर हिँडिराख्नु भएको छ? त्यो प्रश्न गर्दाखेरि नम्बर वानमा सुरुमा त्यो एकदम धेरै आफ्नो जीवन नै ल्याङफ्याङ गर्ने ब्रदरलाई गएर सोध्छ, तपाईँले किन यस्तो आफ्नो जीवनलाई यसरी खेर फालिराख्नु भएको छ? उसले के भन्छ भने, मेरो बाउले मलाई केही पनि राम्रो पाठ सिकाएन, मेरो बाउ पनि एकदम धेरै मतुवा थियो अनि उसको जीवन पनि त्यस्तै खालको थियो, मैले राम्रो शिक्षा पाइनँ, त्यही भएर I have a reason, मसँग कारण छ किन म पनि यस्तै भइरहेको छु। मेरो बाउले मलाई कहिले पनि राम्रो पाठ सिकाएन, उसलाई हेर्दाखेरि जहिले पनि ऊ माथिको अवस्थामा हुन्थ्यो, उसको जीवन नै ल्याङफ्याङ हुन्थ्यो, त्यही भएर पनि म अहिले यस्तो अवस्थामा छु भनेर भन्छ। त्यही प्रश्न फेरि अर्को दाजुलाई सोध्छ, तपाईँ चाहिँ किन यस्तो, तपाईँको जीवन के भएर सफलतामा छ, किन तपाईँको सबै कुरोमा राम्रो छ भन्दै गर्दै गर्दाखेरि उसले के जवाब दिन्छ भने, मसँग पनि कारण छ किन म यस्तो हुनु परेको। मैले मेरो जीवनकालभरिमा मेरो बाउको अवस्थालाई मैले देखेको थिएँ, मेरो बाउको अवस्था कहिले पनि राम्रो थिएन। मैले देख्दै गर्दा थाहा पाउँदाखेरि जहिले पनि बाउ मातेको अवस्थामा हुन्थ्यो, घरमा उहाँको जीवन ल्याङफ्याङ थियो। तर मेरो लागि एउटा कारण के छ भनेदेखिलाई चाहिँ मैले चाहिँ त्यही बेला सोचेको थिएँ, म जीवनमा मेरो बाउ जस्तो चाहिँ कहिले पनि ल्याङफ्याङको जीवन जिन्दगीमा जिउँदिनँ भनेर, त्यही भएर आज म यस्तो अवस्थामा छु। सी, अवस्था एउटै छ होइन, तर दुईजना छोराहरूलाई उनीहरूको कारण फेरि डिफ्रेन्ट छ हैन। बाउको अवस्था एउटै भए तापनि तर बाउको अवस्थालाई दुईजना छोराले कसरी लिँदैछ, त्यो लिएको कारणले गर्दाखेरि दुईजना छोराको जीवन पनि डिफ्रेन्ट भइरहेको हुन्छ। म तपाईँलाई केसँग जोड्न खोजिरहेको छु भनेदेखिलाई क्रिसमसको सुरुवातको कारण जस्तो जे भए तापनि तर हामी त्यसलाई कसरी हेर्दैछौँ भन्ने कुरोले चाहिँ हाम्रो जीवनमा फरक पार्छ। क्रिसमसको सुरुवात धेरैचोटि मानिसहरूले यो प्यागन रिलिजनले मान्दै आएको फेस्टिभल भन्ने तरिकाले लिन्छ, त्यही भएर उनीहरूले त्यही कारणले लिएर क्रिसमसलाई मनाइरहेको हुँदैन। तर हाम्रो लागिलाई क्रिसमस मान्नुको लागिलाई डिफ्रेन्ट कारण हुन लागिरहेको हुन्छ, डिफ्रेन्ट त्यसको रिजन्सहरू छ। अनि हामी क्रिसमसलाई कुन रिजनले हेर्छौँ, कुन तरिकाले हेर्छौँ होइन, हो त्यो कुराले चाहिँ हाम्रो जीवनमा अलिकति फेरबदल पारिरहेको हुन्छ।
त्यही कुरोले चाहिँ हाम्रो जीवनमा कस्तो खालको इफेक्टहरू लिएर आउँछ भन्ने कुरोहरू हामी थाहा पाइरहेको हुन्छ। क्रिसमसको सुरुवात जसरी जे भए तापनि तर हामीले यसलाई कसरी लिन्छौँ भन्ने कुरोले चाहिँ धेरै नै महत्त्वपूर्ण पारिरहेको हुन्छ। म तपाईँलाई भन्थेँ नि, कसैले चामललाई भाती जाँड बनाएर खान्छ भने हामीलाई चामललाई भात पकाएर खानुको लागि रोक्दैन नि। जस्ट because कसैले चामललाई जाँड बनाएर खान्छ भने यसको मतलब यो त जाँड पो बनाएर खाँदो रहेछ भनेर हामी बिहान बेलुका खाना खान त छोड्दैनौँ नि। कसैले कोदोलाई कोदो कोला बनाएर खान्छ भने, होइन, कोदोको जाँड बनाएर रक्सी बनाएर खान्छ भने तपाईँ र मलाई कोदोको रोटी मजाले हुन्छ नि डम्राएर खानुको लागि गाह्रो हुँदैन नि। मतलब हाम्रो कारण चाहिँ के छ क्या, त्यसलाई कसरी लिन्छौँ क्या, त्यो चाहिँ हाम्रो लागिलाई ठुलोभन्दा ठुलो महत्त्वपूर्ण कुरा भइरहेको हुन्छ। अहिले तपाईँले विभिन्न सोसल मिडियाहरूमा क्रिसमस मनाउनु हुँदैन, बाइबलमा कहाँ लेखेको छ क्रिसमस मनाउनु भनेर, बाइबलमा फेरि कहाँ चाहिँ लेखेको छ क्रिसमस नमना भनेर पनि त लेखेको छैन नि त, होइन? तर हामी त्यसलाई कसरी चाहिँ हेर्छौँ क्या, कसरी चाहिँ सेलिब्रेट गर्छौँ क्या, कारण के छ क्या, हो त्यो कुरोले चाहिँ फरक पारिरहेको हुन्छ। तीनवटा कारण हामी हेर्नेछौँ क्रिसमस म किन मनाउँछु, हामी क्रिसमस किन मनाउँछौँ। नम्बर 1 कारण हेर्नुभएको होस्, क्रिसमसको सिजनले जहिले पनि it proclaims the divine birth, यसले जहिले पनि ईश्वरीय गर्भधारणको घोषणा गर्छ। संसारको लागिलाई क्रिसमस मनाउनुको लागिलाई फ्यामिली गेट टुगेदरिङको लागिलाई मात्रै एउटा हुन्छ, तर हामी होम चर्च परिवारले क्रिसमस किन हामी मनाउँछौँ भनेदेखिलाई चाहिँ किनभने क्रिसमसको सिजन यस्तो खालको सिजन हो, अवस्था यस्तो खालको अवस्था हो जहाँ चाहिँ हामी हाम्रो लागिलाई ईश्वर जन्मनु भएको छ भन्ने कुरा मात्रै होइन, तर त्यो जन्म पनि डिभाइन तरिकाले, ईश्वरीय तरिकाले जन्मनु भएको, गर्भधारण गर्नुभएको भन्ने कुरालाई जहिले पनि घोषणा गरिरहेको हुन्छ। संसारमा सबै मानिसहरूको जन्म एउटै तरिकाले मात्रै हुन्छ, त्यो चाहिँ बुबा र आमाको शारीरिक सम्बन्ध हुँदाखेरि जब बच्चा कन्सिभ हुन्छ त्यसरी मात्रै हुन्छ। तर संसारको इतिहासमा एउटै मात्रै यस्तो खालको व्यक्ति हुनुहुन्छ जो चाहिँ आमा र बाबाको शारीरिक सम्बन्ध विहीन, अनि त्यो हुनुको लागिलाई चाहिँ डिभाइन हुनु नै पर्ने हुन्छ, ईश्वरीय रीतिले हुनु नै पर्ने हुन्छ। अनि संसारको इतिहासमा यदि कोही मानिस ईश्वरीय तरिकाले जन्मनु भएको छ भनेदेखिलाई चाहिँ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि क्रिसमसलाई हामी जहिले पनि प्रोक्लाइम गर्दै गर्दै गर्दाखेरि, क्यारोलिङलाई हामीले जहिले पनि मनाउँदै गर्दै गर्दै, खेल्दै गर्दै गर्दाखेरि हामी के भनेको छौँ भनेदेखिलाई चाहिँ ख्रीष्ट येशू हाम्रो बिचमा मानिस भएर जन्मनु भएको छ। मानिस भएर जन्मिनु मात्रै भएन, तर उहाँको जन्म यस्तो तरिकाले भयो कि संसारको इतिहासमा कहिले पनि भएको छैन। उहाँको जन्म चाहिँ ईश्वरीय तरिकाले भएको हो। कुनै पनि कुरा डिभाइन हुनु छ भनेदेखिलाई त्यो कुरोहरू चाहिँ मानिसको पाँचवटा सेन्स, 5 सेन्स ओर्गन भन्दा पनि अलि भिन्न किसिमले हुनुपर्छ। कसरी ख्रीष्ट येशूको जन्म चाहिँ ईश्वरीय तरिकाले भएको थियो, तीनवटा पोइन्ट हेर्नुभएको होस् ल। नम्बर 1, ख्रीष्ट येशूको जन्म हुनुभन्दा अगाडि विभिन्न अगमवक्ताहरूले येशूको जन्म हुँदैछ भन्ने कुरोलाई अगमबाडी बोलिएको थियो। सुन्नुहोस् है, ख्रीष्ट येशूको जन्म ईश्वरीय तरिकाले कसरी भएको थियो, प्रमाण के छ भनेदेखिलाई चाहिँ उहाँ जन्मनु धेरै साल, 700 प्लस साल अगाडि नै ख्रीष्ट येशूको जन्म हुँदैछ भन्ने कुरोहरू चाहिँ अगमवक्ताले अघिबाटै बोलिदिएको थियो। तपाईँ र मेरो विषयमा अगमबाणी थिएन। तपाईँ र हाम्रो विषयमा चाहिँ म मिसाल जन्माउँदैछ भनेर कसैले पनि अगमबाणी बोलेको थिएन। तपाईँ र हामी जन्मिँदा कसैले पनि बोलेको थिएन। परमेश्वरको माइन्डमा चाहिँ थियो, तर येशू मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ उहाँ जन्मनु 700 साल प्लस अगाडि चाहिँ उहाँको जन्म हुँदैछ, कुन तरिकाले जन्म हुँदैछ अनि कहाँ जन्म हुँदैछ भन्ने कुरोहरू अगमवक्ताहरूद्वारा बोलिएको थियो। अघि मैले तपाईँलाई बताएँ यशैया 7:14 पद, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। सुन्नुहोस् है, चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछन्। कसले अरे कन्या भनिदिनु भएको छ त? गर्भधारण कन्याले होइन, गर्भधारण चाहिँ विवाहित स्त्रीले मात्रै गर्ने हो। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इमानुएल राखिनेछ। के राखिनेछ अरे? इमानुएल राखिनेछ। सुन्नुहोस् है, यो यशैया अगमवक्ताले बोलिएको विशेष अगमबाणी हो। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। सबैले आमेन भन्नुभएको होस्। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाइनु हुनेछ। यो यशैया 9:6 रहेछ। के के हुने रहेछ अरे? किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा छ। के चाहिँ उहाँको काँधमा छ अरे? शासन उहाँको काँधमा छ। उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ। अनि के? शक्तिशाली परमेश्वर। सबैले शक्तिशाली परमेश्वर भनिदिनु भएको छ त। मुस्लिमहरूको एउटा प्रोक्लामेसन छ, Show me the verse where Jesus Christ himself proclaimed that I am God. यस्तो खालको भर्स मलाई देखा जहाँ चाहिँ ख्रीष्ट येशूले चाहिँ म परमेश्वर हो भन्ने कुरोलाई चाहिँ बताइएको थियो। उसको लागि यही भर्स विशेष के छ त? प्रमाण छ। 9:6, यशैया 9:6, यहाँ के भन्छ भने, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार अनि के? शक्तिशाली परमेश्वर। को हुनुहुन्छ अरे? शक्तिशाली परमेश्वर। त्यो परमेश्वर चाहिँ को? ख्रीष्ट येशू हुनुहुन्छ। अनन्तताको पिता, शान्तिको राजकुमार कहलाइनेछ। अब मिका 5:2 स्पेसिफिक मिकाले के भनेको छ भनेदेखिलाई, तर ए बेथलेहेम एप्राता, त यहुदाको कुलहरूमध्ये सानो भए तापनि तँबाट एकजना निस्किआउनेछ जो इस्राएलको शासक हुनुहुनेछ। मिकाले चाहिँ फेरि ख्रीष्ट येशू जन्मने कुरालाई मात्रै भनेको छैन, तर ख्रीष्ट येशू कहाँनिर जन्मदै हुनुहुन्छ, देशको नाम, ठाउँको नाम पनि यहाँ बताएको छ। के भन्छ नि, ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये अनि कुल कुलबाट पनि जन्मनुहुनेछ भन्ने कुरो चाहिँ मिकाले स्पेसिफिक लेखिदिएको छ। कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किआउनेछ जो इजरायलका शासक हुनेछन्, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै भएको छ। सबैले आमेन भन्नुभएको होस्। प्रभु येशू ख्रीष्ट आएको 2000 साल मात्रै भयो, तर अरू अरू रिलिजनहरूको व्यक्तिहरू आएको पुरानो पुरानो सालहरू छ भन्ने कुरोहरू हामी पनि सुन्छौँ नि, होइन? तर सुन्नुहोस् ल, ख्रीष्ट येशू आउनुको लागिलाई चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि नै यो कुरोहरू चाहिँ बताइसकेको थियो, होइन? संसारमा धेरैवटा रिलिजनहरू इस्टाब्लिस हुनुभन्दा अगाडि ख्रीष्ट येशू आउँदै हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ बताइएको थियो। यो के भन्छ भने, जो इजरायलका शासक हुनेछ, जसको सुरु कहिले अरे? सुरु भनिदिनुहोस् त, पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। ख्रीष्ट येशूको जन्म चाहिँ ईश्वरीय तरिकाले उहाँको गर्भधारण भएको थियो। कसरी हामी ईश्वरीय तरिकाले गर्भधारण भएको छ भनेर हामी थाहा पाउँछौँ? किनभने उहाँको जन्म हुनुभन्दा अगाडि 700 सालभन्दा अगाडि उहाँको विषयमा प्रोफेसीहरू, अगमबाणीहरू बोलिएको थियो। नम्बर 2, उहाँ व्यक्तिमा प्रकट हुनु अघि नै पहिले उहाँ छायामा प्रकट हुनुहुन्थ्यो। सुन्नुहोस् ल, येशूको जन्म कसरी ईश्वरीय तरिकाले भएको थियो भन्ने कुरोलाई चाहिँ उहाँ व्यक्तिमा प्रकट हुन अघि पहिले उहाँ छायामा प्रकट हुनुभयो। कुनै पनि छाया तपाईँले व्यक्ति नभेटाउन्जेल त्यो व्यक्तिको छाया तपाईँले भेटाउनुहुन्न। कुनै पनि कुराको तपाईँले छाया देख्नुभएको छ भने यसको मतलब त्यो छाया केले फर्म भएको, त्यसको अब्जेक्ट त होला नि, होइन? अब जस्तै यताबाट लाइट लगाउनु भयो भने मेरो छाया तपाईँले देख्नुहुन्छ। त्यो छायालाई हेर्दै गर्दा तपाईँले के भन्नुहुन्छ? It means त्यहाँनिर व्यक्ति रहेछ। त्यो छायालाई हुनुको लागिलाई त्यहाँनिर अगाडि व्यक्ति रहेछ भनेको हामी थाहा पाउँछौँ। तर येशू चाहिँ यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, उहाँ व्यक्तिमा प्रकट हुनुभन्दा अगाडि पुरानो नियममा जति पनि घटनाहरू छ नि, त्यो सबै चाहिँ नयाँ नियममा येशू आउँदै हुनुहुन्छ भन्ने कुरोको विशेष प्रकट उहाँले देखाउनु भयो। सुन्नुहोस् ल, पुरानो नियममा येशू कसरी हुनुहुन्थ्यो, उहाँ व्यक्तिगत प्रकट नभएर तर उहाँ छायामा कसरी प्रकट हुनुभएको थियो भने, जस्तै पुरानो नियमको तपाईँले योसेफ भन्ने व्यक्तिलाई तपाईँले चिन्नुहुन्छ, जसले इजरायलीहरूलाई अनिकालबाट छुटकारा दियो नि, जो दाजुभाइहरूबाट बेचियो नि उत्पत्ति किताब अनुसार योसेफ, त्यो योसेफ चाहिँ आउनेवाला सेभियरको प्रकटीकरण हुनुहुन्थ्यो। त्यो जोसेफ चाहिँ नयाँ नियममा आउनेवाला ख्रीष्ट येशूको प्रकटीकरण हुन्थ्यो। योसेफको क्यारेक्टर तपाईँ र मैले हेर्ने भनेदेखिलाई प्रत्येक कुराहरूले, प्रत्येक घटनाले योसेफले जहिले पनि येशू ख्रीष्टलाई देखाउँछ। उहाँ आफ्नै दाजुभाइबाट बेचियो। सोही सेम ख्रीष्ट येशू पनि उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले उहाँलाई के गरिदियो? बेचिदियो। चेलाहरूले नै उहाँहरूलाई बेचिदियो, हैन? योसेफ खाल्डोमा पर्यो, त्यस्तै नै ख्रीष्ट येशू पनि तपाईँ र मेरो लागि नरकको खाल्टोमा उहाँ जानुभयो, हैन? योसेफ बेचिएको कुरो अनि अन्तमा योसेफद्वारा नै उसको दाजुभाइ नि इजरायलीहरूलाई अनिकालबाट छुटकारा दिएको हो नि। त्यस्तै नै तपाईँ र मलाई ख्रीष्ट येशूले पापबाट छुटकारा दिनुभएको हो। योसेफ चाहिँ ख्रीष्ट येशूको विशेष छाया मात्र थियो, व्यक्तिगत उहाँ प्रकट हुनुभएको थिएन। जस्तै प्रस्थान अनि लेवी गन्तीतिर तपाईँले भेट्नुभयो भनेदेखिलाई, आउनुभयो भनेदेखिलाई इजरायलीहरू मिश्र देशबाट कनान देशमा जाँदै गर्दै गर्दाखेरि त्यो बिचको यात्रा, जति लामो यात्रामा मानिसहरू सर्पले टोकेर एकाएक मर्नु थाल्छ। त्यतिखेर मानिसहरू बाँच्नुको लागिलाई एउटा क्रसमा काँसाको सर्प झुन्डाइदिएको हुन्छ, जसको ठिक नजिकको चाहिँ तपाईँले एउटा अहिलेको चित्र के पाउनुहुन्छ भने यो जुन मेडिकल छ नि ब्लू क्रस ब्लू सेल भन्ने, त्यसमा तपाईँले त्यस्तै त्यस्तै खालको रिप्रेजेन्ट पाउनुहुन्छ, साँपको जस्तो तपाईँले एउटा पाउनुहुन्छ, हैन? त्यो काँसाको सर्पलाई जति पनि सर्पले ठुङ्गेको मानिसहरूले हेर्छ नि, त्यो काँसाको सर्पलाई हेर्दै गर्दै गर्दै त्यो मानिसहरू बाँच्थ्यो। त्यो काँसाको सर्प पनि ख्रीष्ट येशू आउनेवाला एउटा व्यक्तिको रूपमा, छायाको रूपमा हामी त्यतिखेर पाइरहेको हुन्छौँ। पुरानो समयमा जति पनि मारिएको पशुहरू थियो, त्यो सबै पशुहरूले ख्रीष्ट येशू आउँदै हुनुहुन्छ भन्ने कुरोको छायालाई जहिले पनि देखाइदिँदै थियो। पुरानो समयमा जति पनि मारिएको पशुहरू थियो, त्यो पशु त्यो थुमालाई मार्दै गर्दै गर्दाखेरि एउटा मानिस उसको पापबाट छुटकारा पाउँथ्यो। त्यो मारिएको थुमालाई हेर्दै गर्दै गर्दाखेरि ख्रीष्ट येशू तपाईँ र मेरो लागि आउँदै हुनुहुन्छ भन्ने कुरोको एउटा विशेष छाया मात्रै थियो। त्यही भएर हामी ख्रीष्ट येशूलाई के भन्छौँ? महिमा मारिएको थुमालाई हामी भनेर भन्छौँ नि, हैन? Not only that, पुरानो समयमा मानिसहरूले खाएको जुन त्यो मन्ना थियो नि, त्यो मन्ना, त्यो रोटीले ख्रीष्ट येशू आउनेवाला जो चाहिँ हाम्रो लागि जीवनको रोटी हुनुहुन्छ भन्ने कुरोको एउटा छाया मात्रै थियो। इजरायलीहरूले चट्टान फुटाएर परमेश्वरले पानी झिकेर त्यो तिर्खाको अवस्थामा खुवाउनु भयो नि, त्यो चट्टानबाट निस्केको पानीले आउनेवाला ख्रीष्ट येशू जो चाहिँ हाम्रो जीवनको पानी हुनुहुन्छ उहाँलाई देखाइरहेको थियो। यो कुरोले के कुरो देखाउँछ भनेदेखिलाई चाहिँ ख्रीष्ट येशूको जन्म चाहिँ ईश्वरीय तरिकाले भएको थियो। कसरी ईश्वरीय तरिकाले भएको थियो? किनभने उहाँ चाहिँ व्यक्तिमा प्रकट हुनुभन्दा अगाडि चाहिँ छायाभित्र प्रकट भइसक्नु भएको थियो। अनि जब ख्रीष्ट येशूको जन्म भएको छ, त्यो सबै जन्म भएको कुरोलाई पुरानो नियममा हेर्दै जाँदै गर्दै गर्दाखेरि ख्रीष्ट येशू त अघिबाटै आइसक्नु भएको थियो रहेछ। उहाँ छायाको रूपमा हाम्रो बिचमा हुनुहुँदो रहेछ भन्ने कुरो हामी थाहा पाइरहेको हुन्छौँ। ख्रीष्ट येशूको जन्म कसरी ईश्वर तरिकाले भएको थियो? ख्रीष्ट येशूको जन्म कसरी ईश्वर तरिकाले भएको थियो भनेदेखिलाई चाहिँ किनभने वचन चाहिँ देहधारी हुनुभएको थियो। सबैले मसँग भन्नुहुन्छ, वचन देहधारी हुनुभयो। फेरि पनि वचन देहधारी हुनुभयो। फेरि पनि सुन्नुहोस् है, कुनै पनि मानिस देहधारी हुनु छ भने बाबा र आमाको शारीरिक सम्बन्ध हुनैपर्छ। तर ख्रीष्ट येशू चाहिँ कसरी उहाँ मानिसको रूपमा देहधारी भएर आउनुभयो भनेदेखिलाई चाहिँ वचनको कारणले गर्दाखेरि। त्यो वचन चाहिँ के थियो भनेदेखिलाई यूहन्ना 1:14 तपाईँले पाउनुहुन्छ। यो जति पनि अगमवक्ताले वचन बोलिदिएको थियो नि, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, त्यो वचन चाहिँ फिजिकली कसरी हुन आयो भनेदेखिलाई चाहिँ यूहन्ना 1:14 के भन्छ भने, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। उहाँको महिमा, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। सबैले आमेन भन्नुभएको होस्। यो तीनवटा प्रोक्लामेसन घोषणाले हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ ख्रीष्ट येशूको जन्म चाहिँ ईश्वरीय रीतिले भएको थियो। आज धेरै पटक विभिन्न कुराहरूले ख्रीष्ट येशूको जन्म क्रिसमसलाई दबाउने प्रयास गर्दै जाँदै गर्दाखेरि उनीहरूले के पनि कुरालाई दबाएको भनेदेखिलाई चाहिँ ख्रीष्ट येशूको जन्म डिभाइन तरिकाले हो भन्ने सत्यतालाई पनि उनीहरूले दबाउन खोजेको हो।
किनभने जब जब हामी क्रिसमसको कुरालाई हामी प्रोक्लेम गर्छौँ, तब तब हामी के भनेको, ख्रीष्ट येशू चाहिँ हाम्रो बिचमा ईश्वरीय तरिकाले जन्मनु भएको हो। संसारमा धेरै मानिसहरू ईश्वर बनिनु चाहे, तर येशू मात्रै एकजना यस्तो खालको परमेश्वर हुनुहुन्छ जो ईश्वर भएर पनि बट स्टिल मानिस भएर जन्मनु भएको हो। आमेन भन्नुभएको होस्। फेरि पनि सुन्नुहोस्, संसारमा धेरै मानिसहरू ईश्वर बनिनु खोजे, तर प्रभु येशू ख्रीष्ट मात्रै परमेश्वर नै भएर पनि, ईश्वरै भए पनि मानिस भएर उहाँ जन्मनु भएको। नम्बर 1 रिजन किन म क्रिसमसलाई मनाउँछु भनेदेखिलाई चाहिँ, किनभने क्रिसमस मनाउँदै गर्दै गर्दाखेरि मैले के भनेको, हामीले के भनेको कि ख्रीष्ट येशूको जन्म चाहिँ ईश्वरीय गर्भधारणले भएको भन्ने कुरोलाई हामी घोषणा गरिरहेको हुन्छ। नम्बर 2, किन हामी क्रिसमसलाई मनाउँछौँ? किनभने क्रिसमसको येशूको जन्मको खबर चाहिँ बडो आनन्दको सुसमाचार हो। सबैले मसँग भन्नुहुन्छ, येशूको जन्मको खबर बडो आनन्दको सुसमाचार हो। यो भर्स तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ कोमा लगाएको छैन, डाइरेक्ट सिधा छ, बडो आनन्दको सुसमाचार भन्ने कुरोहरू देखाएको छ। सुन्नुहोस् ल, it is so good to be true भनेर भन्छ नि इङ्ग्लिसमा। यो सुन्दाखेरि पनि नपत्याउने खालको त्यति महान कुरा हो क्या क्रिसमसको, मतलब यीशु ख्रीष्ट जन्मनु भएको कुरोहरू चाहिँ। सुन्नुहोस् ल, सुसमाचार मात्रै पनि it is good news, तर यीशुको जन्म चाहिँ सुसमाचार मात्रै होइन, यो चाहिँ आनन्दको सुसमाचार हो। आनन्दको सुसमाचार मात्रै होइन, तर यो कस्तो आनन्दको सुसमाचार हो? बडो आनन्दको सुसमाचार हो यीशुको जन्म चाहिँ। त्यही भएर पनि म क्रिसमसलाई मनाउँदछु। होइन भने क्रिसमसको समय मात्रै वर्षभरि ननाचेको मान्छे पनि नाच्छ। आमेन भन्नुभएको छ। किनभने यो के हो त? It is such a good news. यो चाहिँ सबैभन्दा महान एउटा गुड न्युज हो भन्ने कुरो हामी थाहा पाइरहेको हुन्छौँ। लुका 2:10 तपाईँले सुन्नुभएको चाहिँ के भन्छ भने, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो मानिसहरूको निम्ति हुने छ। सबैले मसँग फेरि पनि भनिदिनु भएको छ, येशूको जन्म चाहिँ बडो आनन्दको सुसमाचार हो। अमेरिकामा एकजना मान्छेको हार्ट ट्रान्सप्लान्ट गर्नुको लागिलाई नि, सुन्नुहोस् ल, एउटा रिसर्च रहेछ। एकजना मानिसको हार्ट ट्रान्सप्लान्ट गर्नुको लागिलाई कति चाहिँ खर्च हुँदो रहेछ भनेदेखिलाई चाहिँ $1,664,800 चाहिँ खर्च हुँदो रहेछ। त्यो पनि not including insurance. This cost include, सुन्नुहोस् ल, pre transplant medical care 49,800 30 दिनको लागिलाई मात्रै, hospital admission 1,062,600, physician cost 111,100, post transplant medical care 270,300 for 180 days मात्रै, medication 39,500। More than $2 million चाहिँ एउटा मुटुको ट्रान्सप्लान्ट सर्जरी गर्नुको लागिलाई लाग्छ अरे अमेरिकामा। एकजना बाउको छोरा यस्तै नै मुटुको ट्रान्सप्लान्ट गर्नु 17 वर्ष लागेको छोरा, कति यङ हुन्छ, सपनाहरू हुन्छ दिमागमा होइन, बाउको पनि सपना हुन्छ, छोराको पनि सपना हुन्छ। तर उसको मुटुले काम छोड्दै गर्दै गर्दाखेरि उसले विभिन्न तरिकाले मानिसहरूलाई हार गुहार गर्छ। त्यस्तो कोही व्यक्ति छ जसले मेरो छोरालाई मुटु दान दिन सक्छ, हृदय दान दिनु सक्छ। अब कोही पनि मान्छे हुँदैन खासमा, हुन्छ नि यसरी मुटु दान दिनुको लागिलाई। उसले यति धेरै हार गुहार गर्दाखेरि उसको लागि मिडियातिर भयो, जता पाए त्यता उसले हुन्छ नि त्यो खालको न्युजलाई हुन्छ, यस्तो खालको व्यक्तिलाई म खोजिरहेको छु जसले मेरो छोरालाई मुटु दान दिन्छ। तपाईँलाई थाहा छ, एक दिन बेलुकीको ऊ सुत्ने बेलामा उसले उसको लागि फोन कल बज्छ। अनि उसको लागिलाई के भन्छ भने डक्टरले, I have a good news for you भनेर भन्छ। कस्तो खालको गुड न्युज, कस्तो खालको राम्रो समाचार भन्दै गर्दाखेरि तिम्रो छोराको लागि हामीले डोनरलाई फेला पारेको छौँ भनेर भन्छ। कति खुसी हुन्छ एउटा बाउ, हुन्छ नि, कति खुसी हुन्छ उसको छोरा बाँच्दैछ भन्ने कुरो सुन्दै गर्दाखेरि। उसको लागि गुड न्युज मात्रै हुन्छ। तर फेरि डाक्टरले के भन्छ भनेदेखिलाई तिम्रो लागिलाई गुड न्युज मात्रै होइन, तिम्रो लागिलाई जोयफुल, त्यो पनि आनन्द पनि छ, आनन्दको गुड न्युज पनि छ। त्यो चाहिँ के भन्दै गर्दै गर्दाखेरि चाहिँ त्यो जति पनि इन्सुरेन्समा लाग्ने, जति पनि मेडिकेसन, जति पनि जे छ, त्यो डोनरको बाउले नै तिरिदिँदैछ तिम्रो लागिलाई। हालेलुया। अनि थाहा हुन्छ कि त्यो जो व्यक्तिले मुटु दान दिँदैछ नि, त्यो व्यक्ति चाहिँ एकदम धेरै धनाढ्य मानिस हुँदो रहेछ। तर उसको छोरो चाहिँ त्यस्ता खालको एक्सिडेन्टमा परेर चाहिँ ऊ बित्नु आँटेको बेलामा चाहिँ छोराले त्यसरी भनेको हुँदो रहेछ कि मेरो मुटु चाहिँ त्यो व्यक्तिलाई दिनु भनेर। सी, यो मानिसको लागिलाई हुन्छ नि, डोनर मिल्यो भन्दै गर्दै गर्दाखेरि it is उसको लागिलाई कति गुड न्युज थियो। तर उसको लागि बडो आनन्दको सुसमाचार कतिखेर भयो, जब उसले थाहा पायो कि उसको लागि जति पनि $1,664,800 जति पनि लाग्ने खर्च भयो, त्यो चाहिँ त्यही जसले डोनर दिँदैछ त्यसैले नै त्यो सबै खर्च चाहिँ पुरिदिँदैछ भन्दै गर्दै गर्दाखेरि उसको लागि सुसमाचार मात्रै भएन, तर उसको लागि चाहिँ बडो आनन्दको सुसमाचार भएको थियो। एक्ज्याक्टली ख्रीष्ट येशू तपाईँ र मेरो लागिलाई आउने कुरो चाहिँ सुसमाचार मात्रै होइन, तर बडो आनन्दको सुसमाचार हो। आमेन भन्नुभएको होस्। किन तपाईँलाई म बताऊँ, किनभने तपाईँ र म पनि नि पापमा मर्दै थियौँ क्या। हामीले आफैले कहिले पनि पापबाट छुटकारा पाउनु सक्दैन थियो। हामीले जति नै प्रयास गरे तापनि स्वर्गको भागीदार कहिले पनि हुँदैन थियो। तर ख्रीष्ट येशू जो चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि पठाउनु भयो, हामी मर्नु पर्ने ठाउँमा उहाँ आफै मरिदिनु भयो। त्यति मात्रै होइन, उहाँको मृत्युमा हामीले विश्वास गरिसके पछाडि चाहिँ अब स्वर्गमा पनि हामी जानुको लागि उहाँले हामीलाई योग्यको बनाउनु भयो। त्यो नै हो क्रिसमसको विशेष सन्देश। यो चाहिँ बडो आनन्दको सुसमाचार। आमेन भन्नुभएको। That's why I celebrate Christmas. That's why मलाई थाहा छैन अरू मानिसले कुन तरिकाले क्रिसमसलाई सेलिब्रेट गरिरहेको छ, तर मेरो लागिलाई सेलिब्रेट गर्ने कारण चाहिँ यो, किनभने ख्रीष्ट येशू जन्मनु भएको कुरो चाहिँ यो चाहिँ आनन्दको सुसमाचार मात्रै होइन, यो चाहिँ बडो आनन्दको सुसमाचार हो। यो बाउले आफ्नो छोराको लागिलाई मुटु दान दिने व्यक्ति भेट्दै गर्दै गर्दा उसको लागिलाई आनन्दको सुसमाचार भएको थियो। तर त्यो जति पनि चाहिने खर्च फेरि पुर्ताल गरिदिँदैछ भन्दै गर्दै गर्दाखेरि चाहिँ उसको लागिलाई बडो आनन्दको सुसमाचार भएको थियो। त्यही भएर यो पहिलो यूहन्ना 4:9 र 10 के भन्छ भनेदेखिलाई चाहिँ परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो। कसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी सबै जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। सबैले आमेन भन्नुभएको। सी, यो बाउले आफ्नो छोरोको मुटुलाई दान दिए जस्तै ख्रीष्ट येशूलाई पिताले परमेश्वरले तपाईँ र मेरो लागिलाई रगत दान दिनुको लागि आउनुभयो। दान मात्र होइन, धोइ पखाले गरेर उहाँको जस्तो हामीलाई बनाउनुको लागिलाई। किनभने पापमय रगत कहिले पनि, पापमय शरीर कहिले पनि स्वर्गमा प्रवेश गर्न पाउँदैन। तर यीशुमा विश्वास गरेको, यीशुले हाम्रो लागिलाई गरिदिएको बलिदानलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामी पनि त्यही तरिकाले स्वर्गको लागिलाई उहाँको पुत्र कहलाइएको हौँ। यो बडो आनन्दको सुसमाचार हो। नम्बर 3 मा हेर्नुभएको होस्, किन म क्रिसमस मनाउँछु? किनभने येशू चाहिँ मानव जातिको लागि परमेश्वरको महान उपहार हुनुहुन्छ। सबैले मसँग भन्नुहोस्, येशू चाहिँ मानव जातिको लागि परमेश्वरको महान उपहार हुनुहुन्छ। सी, संसारले यो हुन्छ नि गिफ्ट एक्सचेन्ज गर्दै गर्दै गर्दाखेरि होइन, संसारले त्यो क्रिसमस ट्रीलाई मजाले सजाउँदै गर्दै गर्दाखेरि, लाइटहरू लगाउँदै गर्दै जाँदै गर्दाखेरि जुन मान्छेले क्रिसमसलाई जसरी सुरुवात गरे नि, सायद उसलाई थाहा थिएन होला त्यो सबै कुरोहरूले कसलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरोहरूलाई। तर अहिले हामीलाई आएर प्रकाशमा आएर थाहा हुन्छ भनेदेखिलाई चाहिँ क्रिसमसको जति पनि रोनक झनकलाई नि सबै चाहिँ ख्रीष्ट येशू चाहिँ हाम्रो लागि one of the greatest, human काइन्डको लागि वान अफ the greatest परमेश्वरबाटको gift हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाइरहेको हुन्छौँ। क्रिसमस ट्रीले नै केलाई देखाउँछ भनेदेखिलाई चाहिँ ख्रीष्ट येशू तपाईँ र मेरो लागि अब क्रुसमा रुखमा उहाँ टाङ्गिनुको लागि आउँदै हुनुहुन्छ भन्ने कुरोलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। क्रिसमस ट्रीको अगाडि वरिपरि राखेको लाइट्सहरूले मानिसहरूले घरहरू सजाउँछ, लाइट्सहरू बाल्छ, त्यसले केलाई देखाउँछ भनेदेखिलाई चाहिँ ख्रीष्ट येशू तपाईँ र मेरो लागि जीवनको ज्योति हुनुहुन्छ भन्ने कुरोलाई देखाइरहेको हुन्छ। त्यो ट्रीको मुनि राखिएको गिफ्टहरू एक्सचेन्ज आदान प्रदान गर्ने कुरोले केलाई देखाउँछ भनेदेखिलाई चाहिँ किनभने येशू ख्रीष्ट चाहिँ मानिसको लागिलाई दिनुभएको, परमेश्वरले दिनुभएको सबैभन्दा महान उपहार हुनुहुन्छ भन्ने कुरोलाई हामी थाहा पाइरहेको हुन्छौँ। सी, एभ्रिथिङ क्रिसमसको जे जे छ नि त्यो सब कुरोले चाहिँ जहिले पनि क्राइस्टलाई देखाइरहेको हुन्छ। तर फेरि फरक पर्छ मान्छेले क्रिसमसलाई कसरी मान्दैछ भन्ने कुरोहरू चाहिँ। त्यही भएर पनि नम्बर 3 को रिजन के छ त?
हामी क्रिसमस किन मनाउँछौँ? किनभने येशू चाहिँ मानव जातिको लागि परमेश्वरको महान उपहार हुनुहुन्छ। यूहन्ना 3:16 र 17 हामी सबैलाई थाहा भएको वचन हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। फेरि रोमी 6:23 के भन्छ भने, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। यूहन्ना 1:12 के भन्छ भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, येशूको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। Jesus Christ is the greatest gift for the humankind from God. That's why we celebrate Christmas. त्यही भएर हामी क्रिसमसलाई सेलिब्रेट गरिरहेको हुन्छौँ। मलाई थाहा छ हाम्रो दिदीबहिनीहरूले, आमाहरूले डिसेम्बर 25 आउनु अझै एक दुई हप्ता छ, एक हप्ता कति छ होइन, तर पनि तपाईँहरूले अस्तिदेखि कुन कपडा लगाउने भनेर तपाईँहरू रेडी भइरहेको। हामी बाबुहरूलाई तातो न साह्रो होइन, जे छ त्यही लगाउने भन्नुहुन्छ होइन। अब अलि तपाईँको श्रीमती अझै अलिक पिकी छ भने चाहिँ तपाईँ यो लगाउने त्यो लगाउने ड्रेस मिलाएर लगाउने कुरो भइरहेको हुन्छ होइन। हामी आफै हुन्छ नि त्यो सोडप हुने कुरोहरूमा यति धेरै उयो गर्छौँ भनेदेखिलाई चाहिँ, तर हामीले एउटा कुरालाई चाहिँ नभुलौँ, किन हामी क्रिसमस मनाउँदैछौँ भन्ने कुरालाई चाहिँ। ख्रीष्ट येशू तपाईँ र मेरो लागिलाई परमेश्वरले दिनुभएको वान अफ the greatest महान गिफ्ट हुनुहुन्छ। अनि म तपाईँलाई बताउँ, आज तपाईँहरू जतिजना यहाँनिर हुनुहुन्छ, ख्रीष्ट येशूको जन्म संसारमा हुनु एउटा कुरा हो, तर उहाँको जन्म तपाईँको हृदयमा हुनु कुरो चाहिँ अर्को कुरा हो। फेरि उहाँ संसारमा जन्मनु भएको भन्ने कुरोहरूले नै संसारमा उलटपुलट एउटा हुन्छ नि बडो आनन्दको सुसमाचार लिएर आयो भनेदेखिलाई, जब ख्रीष्ट येशूको जन्म तपाईँको हृदयमा तपाईँले गराउनुहुन्छ नि, तपाईँको जीवनलाई उहाँले उलटपुलट पार्न चाहनुहुन्छ। अनि जसले प्रभु येशूलाई अगाडिबाट स्वीकार यो हृदयमा जन्माउनु भएको छ नि, be that greatest gift to the humankind. तपाईँ चाहिँ, किनभने ख्रीष्ट येशू तपाईँभित्र हुनुहुन्छ, तपाईँको हृदयमा येशूको जन्म भइसकेको छ भने अब तपाईँ र मेरो काम हो, तपाईँ र म चाहिँ संसारको लागिलाई महान उपहार हुनुको लागिलाई, अनुग्रह बनिनुको लागिलाई, शनिग्रह होइन। संसारको लागिलाई यदि कसैले कुनै मानिसलाई एउटा ग्रेटेस्ट गिफ्ट किसिममा पाउन सक्छ भनेदेखिलाई त्यो चाहिँ इसाई परिवारलाई पाएर हो, त्यो चाहिँ क्रिस्चियन साथीलाई पाएर हो। किनभने तपाईँले मात्रै उसको जीवनमा, अन्धकारपूर्ण जीवनमा ज्योति ल्याउन सक्नुहुन्छ। तपाईँले मात्रै उसको जीवनमा प्रभु येशू ख्रीष्टको लागिलाई ठुलो एउटा बाटो तपाईँले ओपन गर्न सक्नुहुन्छ। जसरी ख्रीष्ट येशू संसारको लागिलाई परमेश्वरले दिनुभएको ठुलो एउटा उपहार हो भनेदेखिलाई तपाईँको हृदयमा प्रभु येशू ख्रीष्ट जन्म सक्नुभएको छ भनेदेखिलाई तपाईँ अब संसारको लागिलाई ठुलो उपहार तपाईँ बनिनु पर्ने हुन्छ। यो वचनलाई प्रभुले दिँदै गर्दै गर्दाखेरि एउटा कुरालाई उहाँलाई एकदम हृदय र मेरो मनमा हिट गरिराख्नु भएको छ। How do you know कि कुनै मानिसको हृदयमा प्रभु येशू ख्रीष्टको जन्म भएको छ कि छैन भनेर कसरी थाहा हुने? त्यो सिर्फ बोलेर हो? त्यो सिर्फ हुन्छ नि चर्च आएर हो? यो प्रश्नले एकदम धेरै मेरो मन र मेरो दिमागलाई प्रभुले हिट गरिराख्नु भएको थियो। अनि उहाँ स्वयंले उत्तर यसरी दिनुभयो, कसरी थाहा हुन्छ एउटा मानिसको जीवनमा प्रभु येशूको, उसको हृदयमा प्रभु येशू ख्रीष्टको जन्म भएको छ कि छैन भनेर कसरी थाहा हुन्छ? यसरी थाहा हुन्छ, उसको हृदयमा प्रभु येशू ख्रीष्टको जन्म भएको छ कि छैन भन्ने कुरो चाहिँ यसरी थाहा हुन्छ, उस शरीरको लागि मरेको छ कि छैन। किनभने कुनै कुरोको जन्म हुनु छ भनेदेखिलाई कुनै कुरोको मृत्यु हुनु नै पर्ने हुन्छ। वचनले भन्छ नि, जसरी गहुँको दाना जमिनमा परेर ऊ भिज्दैन, ऊ कुहिँदैन, जबसम्म ऊ मर्दैन तबसम्म उसबाट अर्को जीवन निस्किनु सक्दैन भनेर भन्छ नि। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा जन्माउनु भएको छ कि छैन भन्ने चाहिँ एउटा प्रमाण चाहिँ के हो भनेदेखिलाई चाहिँ तपाईँ र म कतिको धेरै हाम्रो शरीरमा मरेको छौँ, पापको लागि कतिको धेरै हामी मरेको छौँ, त्यहाँबाट थाहा भइरहेको हुन्छ। यदि हामी पापको लागि पनि जिरहेको छौँ भनेदेखिलाई, हामी हाम्रो शरीरको लागि पनि जिरहेको छौँ भनेदेखिलाई, it means हामी आफै जिरहेको छौँ, तर प्रभु येशू ख्रीष्ट तपाईँ र म भित्र भएर जिउनु भएको छैन।
उहाँको जन्म कसरी भएको भन्ने हामी कसरी थाहा पाउँछौँ? हामी कसरी हाम्रो शरीरमा मृत्यु भएको छ भन्ने कुरोलाई, पापको लागि हामी मरेको छौँ कि छैनौँ, हाम्रो आफ्नै स्वार्थी कुरोहरूको लागि हामी मरेको छौँ कि छैनौँ, अनि ख्रीष्ट येशूको उद्देश्यलाई हाम्रो जीवनमा जन्म दिएको छौँ कि छैनौँ भन्ने कुरोलाई पनि थाहा पाइरहेको हुन्छ। तर आजको वचनभित्र म तपाईँलाई अन्तिममा ल्याउँदै गर्दाखेरि म तपाईँलाई के कुरो बताउँदैछु भनेदेखिलाई, संसार अहिले जुन तरिकाको ट्रेन्डिङमा चलिरहेको छ क्रिसमसको अवसरलाई, क्रिसमसको सिजनलाई तपाईँले जे खोल्दाखेरि पनि हुन्छ नि गीतहरू तपाईँले पाउनुहुन्छ, सबै कुरो पाउनुहुन्छ, जिङ्गल बेल जिङ्गल बेल के के गीतहरू तपाईँले पाउनुहुन्छ, क्रिसमसको जस्तो धुनहरू तपाईँले पाउनुहुन्छ। त्यो सबै कुरो हुँदै गर्दाखेरि आफैलाई आफूलाई हामीलाई प्रश्न गर्नुपर्ने हुन्छ, why am I celebrating Christmas? यदि त्यो क्रिसमस सेलिब्रेट गर्ने रिजन्समा if Christ is not included, we are disrespecting Christ. हामीले प्रभु येशू ख्रीष्टलाई अनादर गरेको हो। किनभने यो चाहिँ यस्तो, तपाईँले आफ्नो नानीलाई बर्थडेमा बोलाएर पाहुना आउँछ, खाना मात्रै खाएर जान्छ, नानीलाई ह्याप्पी बर्थडे पनि केही पनि भन्दैन, त्यस्तै नै हो। त्यो रिजनलाई तपाईँले अहिले नै पक्रिराख्नु भएको होस्, किन म क्रिसमसलाई मनाउँदैछु। यदि यो रिजन हाम्रो लागि छ भनेदेखिलाई नि we have reason to celebrate Christmas. आमेन भन्नुभएको होस्। क्रिसमसले जहिले पनि ख्रीष्ट येशू हाम्रो लागि ईश्वरीय तरिकाले गर्भधारण हुनुभएको भन्ने कुरो घोषणा गर्छ। किन म क्रिसमस मनाउँछु? किनभने येशूको जन्मको खबर चाहिँ बडो आनन्दको सुसमाचार हो। किन म क्रिसमसमा मनाउँछु? किनभने येशू चाहिँ मानव जातिको लागि परमेश्वरले दिनुभएको महान उपहार हुनुहुन्छ। That's why I celebrate Christmas. आमेन भन्नुभएको होस्। छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ।